नमस्कार। लुकेका अनि लुकाइएका, देखेका तर नभनिएका घटनाहरूको सङ्गालो मात्रै होइन, तथ्य र तथ्याङ्क सहितको विश्लेषण कार्यक्रम the insider. पूर्व राजाका पक्षमा सुरु भएको प्रदर्शनले राजावादी शक्तिहरूमा निकै हौसला देखिएको छ। ठिक यसको विपरीत गणतन्त्रवादी दलहरूमा भने राजावादीहरूको उत्साहले निद हराम नै गराइदिएको छ। खास गरी आफूलाई गणतन्त्रको हिमायती र पहरेदार शक्ति दाबी गर्ने नेकपा माओवादी केन्द्र अलि बढी चिन्तित देखिएको छ। पूर्व राजा शाहका पक्षमा काठमाडौँ सहित देशका विभिन्न स्थानमा प्रदर्शन हुने क्रम बढेपछि माओवादी केन्द्रले मधेस केन्द्रित अभियान नै स्थगित गर्न पुगेको छ र अभियान स्थगित गरेको माओवादी केन्द्रले वर्तमान सरकारका कारण प्रतिगामीहरू सक्रिय भएको निष्कर्ष समेत निकालेको छ। अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड निवास खुमलटारमा बसेको बैठकमा अध्यक्ष प्रचण्डले नेपाली काङ्ग्रेस र नेकपा एमाले दुई दल मिलेर कुशासन गरेको कारण राजा र राजावादीहरू सक्रिय भएको ब्रिफिङ समेत गर्न भ्याएका छन्। माओवादी केन्द्रको बैठकले राज संस्था पक्षधरहरूलाई गरेको प्रदर्शनलाई काउन्टर प्रदर्शन गर्ने निर्णय समेत माओवादीको छ। यद्यपि प्रदर्शनको मिति तय भने भइसकेको छैन, तर माओवादीको आह्वानमा गणतन्त्रवादी दलहरूले गणतन्त्रका पक्षमा प्रदर्शन गर्ने भने तय भइसकेको छ। र माओवादी केन्द्रले समाजवादी मोर्चामा रहेका राजनीतिक दलहरूसँग समेत छलफल गरेको छ। माओवादीले समाजवादी मोर्चामा रहेका दलहरूसँग छलफल गर्दै गणतन्त्रका पक्षमा रहेका राजनीतिक दलहरूसँग संवाद गर्ने संकेत समेत सुरु गरेको छ। दर्शकहरू, पूर्व राजा ज्ञानेन्द्र शाह आइतबार पोखराबाट फर्किँदा विमानस्थलमा राप्रपा सहित राजावादीहरूले गरेको स्वागत यतिबेला राजनीतिक वृत्तमा निकै चासोको विषय बनिरहेको छ। सडकमा पूर्व राजाका पक्षमा नारा गुन्जिँदा राजनीतिक दलहरूले आआफ्ना तर्क समेत प्रस्तुत गरेका छन्। सुदूरपश्चिम पुगेका काङ्ग्रेस सभापति शेरबहादुर देउवाले राजा फर्किने कुरा हल्ला मात्रै भएको तथा फर्किने कुनै माहौल नै नभएको बताएका छन्। सभापति देउवाले आइतबार काठमाडौँमा भएको प्रदर्शनको ठूलो अर्थ नरहेको समेत संकेत गरेका छन्। यता प्रधानमन्त्री केपी शर्मा ओलीले राप्रपाले निकालेको जुलुसमा विदेशीको तस्बिर राख्नुपर्ने दयनीय अवस्थामा आफूहरू नरहेको समेत टिप्पणी गरेका छन्। पूर्व राजा ज्ञानेन्द्र शाह पोखराबाट काठमाडौँ फर्किँदा स्वागतका लागि जम्मा भएका समर्थकहरूले भारतीय नेता तथा उत्तर प्रदेशका मुख्यमन्त्री योगी आदित्यनाथको तस्बिर प्रयोग गरेका थिए। प्रधानमन्त्री ओलीले त्यही विषयमा कटाक्ष गरेका हुन्। प्रधानमन्त्री ओलीले असंवैधानिक प्रजातन्त्र विरोधी, पद्धति विरोधी र प्रणाली विरोधी कुरामा नलाग्न आफूहरूलाई फुर्सद समेत नभएको बताएका छन्। उनले दरबार हत्याकाण्ड अझै सम्झिरहेको समेत बताएका छन्। प्रधानमन्त्री केपी शर्मा ओली र काङ्ग्रेस सभापति शेरबहादुर देउवाले यसरी राजावादीका विषयमा कटाक्ष सुरु गरेका हुन्। बाइट।
आज हाम्रो बैठकका एजेन्डाहरू चाहिँ यो अभियानको प्रारम्भिक समीक्षा पनि थियो, वर्तमान राष्ट्रिय राजनीतिक परिस्थितिबारेमा छलफल पनि थियो र त्यसैगरी यो सोभियो निर्वाचनबारे पनि थियो र अब फेरि अभियान केही दिन स्थगित गरिएको थियो, त्यो कहिले त्यसलाई निरन्तरता दिने भन्ने पनि थियो र यी विषयहरूमा छलफल भयो। र अब सबभन्दा पहिला यो अभियानको प्रारम्भिक समीक्षा भयो। हामीले झापादेखि रौतहटसम्म आइपुग्दाखेरि जनतामा एउटा नयाँ खालको जागरण पैदा भएको छ र अब फेरि परिवर्तनको संवाहक पनि भएको र केही समय चाहिँ अलि जनता प्रति व्यवस्था भएको भन्ने कुरा हामीले राखिसकेपछि जनता धेरै आकर्षित भएका छन्, आशावादी भएका छन् र एक प्रकारको चाहिँ लहरै पैदा भएको छ। समीक्षा, यो अभियानको समीक्षाको बारेमा कुरा गर्दाखेरि अभियान निकै प्रभावकारी भएको छ। हामी त्यो बहुआयामिक सन्देश छोडेको छ यसले। अब जस्तो शहीद परिवार अनि त्यस्तै गरी बुद्धिजीवी अन्तर्क्रिया कार्यक्रमहरू, भेटघाट कार्यक्रमहरू, बिहान मर्निङ वाकदेखि धेरै ठाउँमा, अर्थात् मलाई के लागेको छ भने हामीले सयौँ कार्यक्रम गऱ्यौँ झापादेखि रौतहटसम्म, जहाँ गयौँ हामीले त्यहीँ अमिट छाप छोडेका छौँ र हामीले आफ्नो समीक्षा पनि सुनायौँ, शुद्धिकरण र रूपान्तरणको प्रतिबद्धता पनि हामीले व्यक्त गऱ्यौँ र एउटा सङ्कल्प के गर्यौँ भने हामी अहिले जनताका अपेक्षाहरू, आशाहरू पुरा गर्नका लागि हामी अब सदनमा पनि र सडकमा पनि, सदनमा पनि, प्रतिनिधि सभामा पनि, राष्ट्रिय सभामा पनि र सातै प्रदेशका सभाहरूलाई चाहिँ प्रभावकारी बनाउनुपर्छ। अब जनताको पक्षमा आवाज बुलन्द गर्नुपर्छ भन्ने पहिलो नम्बरमा। दोस्रो नम्बरमा राष्ट्रिय राजनीतिक परिस्थितिको बारेमा चाहिँ अलिकति प्रतिगामीहरू सलबलाइरहेका त छन्, तर यो सलबलाले नेपाली जनतालाई चाहिँ धेरै प्रभाव परेको छैन। अलिकति पहिलेदेखि त्यो चाहना राख्नेहरूले अलिकति धेरै आशा गरेको जस्तो त देखियो, तर नेपाली जनता लोकतन्त्रको पक्षमा छन्। लोकतन्त्रलाई अझ विकसित गर्नुपर्छ, अझ सुदृढ गर्नुपर्छ। लोकतन्त्रको विकल्प उन्नत लोकतन्त्र, समुन्नत लोकतन्त्र मात्रै हुनसक्छ, अरू कुनै हुन सक्दैन भन्ने कुरा चाहिँ हाम्रो पार्टी केन्द्रीय कार्यालयको चाहिँ एकरूप समझदारी भयो। यो विषयमा जुन पहिलेदेखि यो संविधान जारी गरेको कुरा पनि मन नपरेका शक्तिहरू, त्यसै गरी चाहिँ अब यो खास गरी गणतन्त्र, धर्मनिरपेक्षता र समानुपातिक समावेशी सिद्धान्त मन नपराउनेहरू, संहिता मन नपराउनेहरूले चाहिँ यो परिस्थितिमा सरकारको नालायकी, सरकारको कुशासन, अहिले तपाईँ हेर्नुभयो भने राष्ट्रिय जीवनका हरेक क्षेत्रमा सरकार चाहिँ असफल छ। उसले सुशासनको सट्टा तपाईँहरूले थाहा पाइराख्नु भएको छ, विद्युत प्राधिकरणका एमडीलाई निकाल्न खोजिराखेको छ, त्रिभुवन विश्वविद्यालयका उपकुलपतिलाई दुःख दिइराखेको छ। यसरी चाहिँ सरकारको नालायकीबाट जनताहरू आजित भएका छन्, रुष्ट भएका छन्, आक्रोशित भएका छन्। त्यस अर्थमा हामीले चाहिँ अब जनतालाई एउटा नयाँ आशा, नयाँ भरोसा दिलाउनुपर्छ र हामीले पहल कदमी लिनुपर्छ। पहल कदमी लिनुको अर्थ के हुन्छ त भन्दाखेरि हामीले संविधानमा जुन प्रारम्भिकीमा प्रस्तावनामा चाहिँ लोकतान्त्रिक, गणतान्त्रिक समाजवाद भनेका छौँ, प्रस्तावनामा चाहिँ समाजवाद उन्मुख राज्य व्यवस्था भनेका छन्, त्यो ल्याउनका लागि एउटा आधार तयार हुनसक्छ। अलिअलि प्रश्नहरू उठेका छन्, अलिअलि समस्याहरू देखिएका छन्, त्यो समस्याभित्र समाधान छ, त्यो चुनौतीभित्र अवसर छ र मूल रूपमा मलाई सोध्नुहुन्छ भने त्यो चुनौतीभन्दा अवसर बढी छ र यो समस्याभन्दा समाधान धेरै छन्, उपायहरू बढी छन् र पहल लिनुपर्छ भन्ने कुराको निष्कर्ष निक्लेको छ। अब सोभियो निर्वाचनको बारेमा प्रारम्भिक छलफल भयो। अहिले पनि सोभियो निर्वाचनको लागि अब विद्यार्थीको चाहिँ फ्र्याक्सन हेर्ने कमरेडहरू र अरू कमरेडहरू पनि अहिले पनि छलफल चलिरहेको छ। र अर्को कुरा चाहिँ सदनलाई प्रभावकारी बनाउने कुरामा चाहिँ सर्वाधिक हाम्रो जोड गएको छ र सदनमा सातै प्रदेशमा र केन्द्रमा चाहिँ राष्ट्रिय सभा र प्रतिनिधि सभामा चाहिँ अब सबैले, अब अध्यक्षले पनि अहिलेसम्म प्राप्त भएका जनताका भनाइहरू, जनताका गुनासाहरू, जनताका समस्याहरू, जनताका सुख दुःखका कुराहरूबाट चाहिँ हामीलाई चाहिँ एउटा धेरै ठुलो खजना प्राप्त भएको छ। त्यो चाहिँ अब ती जनताका सबै आवाजहरू, जनताका सबै भनाइहरू चाहिँ सदनमा चाहिँ सम्बोधन गरेर चाहिँ सबैलाई जानकारी दिनुपर्छ। अहिले अलिअलि प्रतिगामीहरू सलबलाइरहेको स्थितिमा शक्तिको स्रोत भने त जनता नै हो।
जनतालाई चाहिँ साँचो कुरा भनिदिनुपर्छ। हामीले जिल्ला जिल्लामा गएर, गाउँ गाउँमा गएर, टोल टोलमा गएर भनेका छौँ र अब देशको सर्वोच्च जनप्रतिनिधि थलो संसदबाट चाहिँ त्यो कुरा भन्नुपर्छ भन्ने पनि हाम्रो समझदारी भएको छ। र अरू कुराहरूमा चाहिँ फेरि हाम्रो अर्को बैठक पनि हुने।
काङ्ग्रेस र एमाले धारणा सार्वजनिक गर्ने क्रममै सरकार बाहिर रहेको दल नेकपा एकीकृत समाजवादीले लोकतान्त्रिक गणतन्त्र र संविधानको रक्षाका लागि राजावादीहरूको विरुद्धमा एकताबद्ध हुन आह्वान गरेको छ। सोमबार पार्टी केन्द्रीय कार्यालयमा बसेको सचिवालय बैठकमा वर्तमान परिस्थितिका बारेमा लामो छलफल भएको र राजावादी, प्रतिगमनकारी, पुनरुत्थानवादी शक्तिहरू सलबलाइरहेको निष्कर्ष समेत निकालेको छ। नेकपा यसले गणतन्त्रका विरुद्धमा षड्यन्त्र हुन नदिन गणतन्त्रवादी शक्तिहरूलाई एक हुन आह्वान गर्ने निर्णय गरेको प्रवक्ता प्रकाश ज्वालाले जानकारी दिएका छन्। गणतन्त्रको विकल्प अझै उन्नत स्तरको समाजवादी गणतन्त्र भएको निष्कर्ष नेकपा यसले निकालेको छ। प्रतिगमनकारी यथास्थितिवादी शक्तिहरूको षड्यन्त्रलाई परास्त गर्न सबै गणतन्त्रवादी शक्तिहरू एक हुनुपर्ने प्रवक्ता ज्वालाको भनाइ छ।
जनता भनेर हामीले भोट पाएको मान्छे हो, हामी जनता होइन, जनताको मान्छे होइन। यत्रो धेरै अभूतपूर्व भोट पाएको छ।
यो गेटामा यति ठुलो संरचना बनेको छ, अहिलेसम्म सञ्चालन हुन सकेको छैन।
त्यो तर के के बाँकी छ मिलाउन
यो सञ्चालन हुन्छ?
हुनुपर्छ।
अहिलेसम्म यो शिक्षा र स्वास्थ्य मन्त्रालय बीच विभेद पनि छ भन्ने छ मातहतमा ल्याउनको लागि।
त्यो मिलाउने कुरा थाहा पनि छैन, मात्रै कुरा गरेर मिलाउन।
नेपाली काङ्ग्रेसको महाधिवेशन समयमै हुन्छ।
मैले केही माहौल देखाएको छैन मैले।
हिजो काठमाडौँ अद्भुत प्रदर्शन भयो भने हल्ला।
अद्भुत के कहाँ अद्भुत भएको छ, के भएकै छैन।
मुलुकको समसामयिक अवस्थाको विषयमा थोरै के बताइदिनु अहिले पछिल्लो।
संसारको अवस्था राम्रो छ, ठिक छ।
गेटा मेडिकल कलेजको
दुईटा पार्टी सरकार छ, एकदम राम्रोसँग चलेको छ।
सरकारमा कुनै समस्या छैन, 84सम्म जान्छ सरकार।
थोरै गेटाको बारेमा के छ?
यो प्रधानमन्त्रीलाई भारतले भ्रमणमा नबोलाइसकेपछि विभिन्न शङ्का उपशङ्काहरू भइरहेको छ।
गेटा मेडिकल कलेजको बारेमा, गेटाको बारेमा थोरै।
खास गरी यो राजालाई उचाल्ने काम पनि भारतले गर्यो, प्रधानमन्त्रीलाई निमन्त्रणा भएको छैन भने।
एउटा जुलुस निकाल्नु पर्यो भने विदेशीको फोटो राखेर जुलुस निकाल्नु पर्ने दयनीय हालतमा छैन। हामी आफैसँग विचार छ, आफैसँग नेता छन्, आफैसँग हामी दृष्टान्त दिन सक्छौँ, आफैले गरेका छौँ हामीले। त्यो आलोचित भयो भने त्यो त केपी ओलीले मान्छे घुसाएर राखिदिएछ हाम्रोमा, त्यो जुलुसै मैले गराइदिएँ भयो, फोटो पनि मैले राखिदिएँ, ती गाडी पनि मैले हिँडाइदिएँ, मोटरसाइकल पनि मैले हिँडाइदिएँ। कुन राणाजीले चाहिँ त्यो फोटो राख्नुभयो, भव्यसँगले बोकेरै हिँड्नुभएको थियो। राणाजी पनि मेरो भाइ हो, ठ्याक्कै मैले पठाएको। अब चित्त बुझ्यो? यस्ता खालका कुरा गरेर हिँड्नेहरू खै उहिले त हामीलाई यस्ता काम गर्नै पर्दैन थियो। त्यसै डेमोक्रेसी खोज्दा हामीलाई अत भन्थे। यसलाई के भन्छ? अत भनेको राष्ट्रिय तत्त्वको छुटकारी नाम हो। फेरि सजिलोसँग गजब के लाग्छ भने एउटा जुम्लाको सेक्सन अफिसर हुनुहुन्थ्यो साथी, पञ्चायत प्रशिक्षण केन्द्रको अधिकृत जुम्लाको। उहाँलाई के कारणले हो जेलमा ल्याए। अनि मसँग भेट भयो, कुराकानी गरेर उभि उभि कुराकानी गरिराखेका थियौँ। अर्को एकजना साथी आउनुभयो, अनि त्यो अधिकृतले सोध्नुभयो, हजुर उहाँ पनि हजुर जस्तै अत नै हो भन्नुभयो। अनि त्यो साथीले अलिअलि हाँसेर भन्नुभयो, अँ म पनि अत नै हो। राजनीतिक व्यक्ति भनेको अत भन्ने चलन थियो, लोकतन्त्र चाहनेलाई अत भन्थे। अहिले अब कहाँ छ पुतली त तल नाचिराखेको छ, तर औँला चलाउने कुसुले कहाँ छ त्यो? अलिकति कहाँबाट टुप्पो देखियो औँलाको हिजो। खै त्यतापट्टि नजाउँ, हामी आफ्नै काममा आफ्नै कुरामा जाउँ।
फाल्तु कुराहरूमा असंवैधानिक, अलोकतान्त्रिक, प्रजातन्त्र विरोधी, पद्धति विरोधी, प्रणाली विरोधी, नियमसङ्गत होइन, बलजफ्तीवाला। यो त बलजफ्तीवाला त द्रव्य शाहले सोझा घलेहरूलाई काटेर पुग्ने बेलामा तरबार दिएर आफ्ना मान्छे राखेर छ्यामछ्याम काटेर कुदेर गएर म कुर्सीमा बसेर म राजा भएँ, म कुदेर आएँ भनेर छलछाम गरेर प्राप्त गरेको गद्दी। त्यहाँदेखि छलछाम दरबार हत्याकाण्ड अस्तिसम्म हामीले सम्झिएका छौँ। यो विभत्सतामा आएका संस्थाहरू र तिनका समर्थकहरूको क्रियाकलाप यस्तै हुन्छ। यसमा धेरै नजाउँ, छोडिदिउँ। हामीलाई देश बनाउनु छ, हामी देश बनाउने आफ्ना अभियानमा छौँ।
सरकारको नेतृत्वमा रहेको दल नेकपा एमाले र सरकारमै सहभागी दल नेपाली काङ्ग्रेसले पूर्व राजाका गतिविधिहरूमा प्रश्न उठाइरहँदा राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले भने उल्टै सरकारलाई प्रश्न गरेका छन्। सभापति लामिछानेले राजा फर्काउन सुरु भएको आन्दोलनका विषयमा सरकारले जवाफ दिनुपर्ने बताएका हुन्। आन्दोलनमा उत्रिएको समूह पनि जनता नै भएको उनको भनाइ छ।
सचिवालयको, केन्द्रीय सचिवालयको तेस्रो बैठक आयोजना गरियो। पार्टी अध्यक्ष कमरेड माधव नेपालको अध्यक्षतामा बसेको बैठकमा खास गरी वर्तमान परिस्थितिका बारेमा लामो छलफल भयो र कतिपय चाहिँ पार्टीका आन्तरिक सवालहरूमा पनि हाम्रो छलफल भयो र वर्तमान परिस्थितिका सन्दर्भमा मूलत यति बेला राजावादीहरू, प्रतिगमनकारीहरू, पुनरुत्थानवादी शक्तिहरू जुन ढङ्गले सलबलाइरहेका छन्, जुन ढङ्गले चलखेल गरिरहेका छन्, गणतन्त्रका विरुद्धमा जुन षड्यन्त्रहरू भइरहेका छन्, त्यसका विषयमा अलि लामो बहस छलफल भयो हाम्रो पार्टीको बैठकमा। र अल्टिमेटली हामीले यो गणतन्त्रको विकल्प भनेको अझै उन्नत स्तरको समाजवादी गणतन्त्र हुन्छ, पछाडि फर्किन सकिँदैन, पश्चगमन स्वीकार्य हुँदैन, प्रतिगमन स्वीकार्य हुँदैन। हामी त्यस्ता गतिविधिको विरुद्धमा छौँ, हाम्रो पार्टी त्यस्ता गतिविधिको विरुद्धमा छ र यस्ता गतिविधिहरूका विरुद्धमा एकताबद्ध हुनका निम्ति, संविधान प्रदत्त अधिकारहरूको रक्षा गर्नका निम्ति र गणतन्त्रको रक्षा र अझै यो गणतन्त्रलाई जनमुखी बनाउनका निम्ति गणतन्त्रवादी शक्तिहरूले पनि आत्मसमीक्षा गर्नुपर्दछ, ती शक्तिहरू एकताबद्ध हुनुपर्दछ र प्रतिगमनकारी, पुनरुत्थानवादी, यथास्थितिवादी शक्तिका षड्यन्त्रहरूलाई हामीले परास्त गर्नुपर्दछ भन्ने किसिमले एउटा निष्कर्ष निकाल्यौँ र त्यसै अनुसार चाहिँ प्रतिगमनकारी, पुनरुत्थानवादी शक्तिहरूका गतिविधिहरूको विरोध गर्दै सम्पूर्ण गणतन्त्रवादी शक्तिहरू, गणतन्त्रवादी जनसमुदायलाई गणतन्त्रको पक्षमा, गणतन्त्रको चाहिँ रक्षाको निम्ति एकताबद्ध हुन, अघि बढ्नका निम्ति अपिल गर्ने एउटा निर्णय भएको छ। त्यस्तो प्रस्ताव हाम्रो पार्टीको बैठकले पारित गरेको छ। अर्को कुरा भनेको हामीले यति बेला चाहिँ गणतन्त्रको रक्षा, संविधानको कार्यान्वयन र सँगसँगै त्यो गणतन्त्रलाई बलियो बनाउनका निम्ति रोजगारी र सुशासनको जरुरत हुन्छ। रोजगारी र सुशासनको निम्ति हामी आन्दोलन अगाडि बढाउँदैछौँ, आन्दोलनको अपिल गर्दैछौँ र हामी त्यो आन्दोलनका पक्षमा पनि चाहिँ दृढतापूर्वक अगाडि बढ्न, त्यो आन्दोलनको पक्षमा चाहिँ उभिन र आन्दोलनलाई चाहिँ सशक्त बनाउनका निम्ति आम जनसमुदायलाई, सबै वर्ग, समुदाय, बौद्धिक पक्ष, नागरिक समाजलाई अपिल गर्ने पनि हामीले निर्णय गरेका छौँ। र आन्दोलनका कार्यक्रम र आन्दोलनको रूपरेखा सार्वजनिक गर्नका लागि चैत 1 गते हामीले बृहत पत्रकार सम्मेलन गर्छौँ र त्यो बृहत पत्रकार सम्मेलन मार्फत चाहिँ हाम्रो आन्दोलनका निम्ति हामीले सुझावहरू सङ्कलन गर्ने, आन्दोलनका नारा र एजेन्डाहरू सार्वजनिक गर्ने र आन्दोलनका कार्यक्रमहरू सार्वजनिक गर्दैछौँ। यसरी आजको बैठक यो दुईवटा विषयमा केन्द्रित भएर सम्पन्न भएको छ, सकिएको छ। होइन, हाम्रो पार्टी अब राजावादीहरूसँग, राजावादीको चाहिँ प्रदर्शनसँग डराउने कुरै हुँदैन। हाम्रो पार्टी लगायतका चाहिँ गणतन्त्रवादी शक्तिहरू मिलेरै राजतन्त्रका विरुद्धमा, निरङ्कुश पञ्चायतका विरुद्धमा हामीले सङ्घर्ष गऱ्यौँ, निरङ्कुश पञ्चायती व्यवस्थाको अन्त्य गऱ्यौँ। त्यस्तै गरी राजतन्त्रका विरुद्धमा हामीले सङ्घर्ष गऱ्यौँ, राजतन्त्र पराजित भयो, राजतन्त्रलाई हामीले चाहिँ ढालेका छौँ र राजतन्त्रलाई पराजित गर्ने शक्ति हामी नै हौँ। त्यसकारण अब यो मसानघाट पुगिसकेको शक्ति फेरि बिउजन खोज्नु, फेरि पुनर्जीवन प्राप्त गर्न खोज्नु यो मरेको मान्छे बिउजिने जस्तै हो।
त्यसकारण चाहिँ हिजै पावरमा हुँदाखेरि, शक्तिमा हुँदाखेरि, राजतन्त्र जीवित हुँदाखेरि, हतियार सेनाद्वारा सुसज्जित हुँदाखेरि हामी त्यो राजतन्त्रको विरुद्धमा नडराएर हामी सङ्घर्ष गऱ्यौँ, आन्दोलन गऱ्यौँ, बलिदानी गऱ्यौँ र राजतन्त्र फाल्यौँ। सामन्तवादको नाइके, सामन्तवादको एउटा चाहिँ हेडक्वार्टर जस्तो राजनीतिक नेतृत्व, सामन्तवादको राजनीतिक नेतृत्व राजतन्त्रलाई हामीले पराजित गऱ्यौँ र देशमा चाहिँ लोकतान्त्रिक गणतन्त्र स्थापित गऱ्यौँ। त्यसैले अहिले लोकतान्त्रिक गणतन्त्रका विरुद्धमा, संविधानका विरुद्धमा, परिवर्तनका विरुद्धमा जे चलखेल, जे गतिविधिहरू भइरहेका छन् ती पनि स्वीकार्य हुँदैनन्। ती गतिविधिको पनि हामी विरोध गर्छौँ र ती गतिविधिहरू निश्चित रूपमा पनि निस्तेज हुन्छन्। केही आक्रोश छ जनतामा, केही असन्तुष्टि छ, सरकारका निकममा गैर जिम्मेवार क्रियाकलापले पनि जनतालाई चाहिँ आक्रोशित बनाएका छन्। त्यस कारणले चाहिँ एक ढङ्गले जनता चाहिँ उकुस मुकुस छन्, जनता चाहिँ आक्रोशित छन्। त्यो जनताको आक्रोशलाई पनि सम्बोधन गर्नुपर्छ सरकारले। हामी त्यसका निम्ति पनि आन्दोलन गर्दैछौँ, रोजगारीका निम्ति, सुशासनका निम्ति, भ्रष्टाचारका विरुद्धमा, जनजीविकाका सवालमा हामी आन्दोलन गर्दैछौँ र जनतालाई चाहिँ आन्दोलित गरेर सरकारलाई ती मागहरू पुरा गर्ने ठाउँमा पुर्याउँछौँ। यस हिसाबले हामी राजतन्त्रसँग वा चाहिँ हिजो त्यो पनि पूर्व राजा, पूर्व राजतन्त्र या चाहिँ राजतन्त्रको चाहिँ कुडाकर्कट बोकेर हिँड्ने प्रतिगामी तत्त्वहरूसँग चाहिँ हामी गणतन्त्रवादी शक्तिहरू, समाजवादी शक्तिहरू डराउँदैनौँ। हामी हिम्मतका साथ हिजो जसरी आन्दोलन गरेका थियौँ, अब पनि त्यस्ता शक्तिहरूलाई चाहिँ पराजित गर्नका निम्ति हामी सक्षम छौँ, हामी सक्छौँ। हामी आम जनतालाई र सबै पक्षलाई त्यो अपिल पनि गर्छौँ।
जिल्ला अदालत रूपन्देहीमा रविले आफूले बोल्ने समय आउन बाँकी रहेको तर राजावादीहरूको आन्दोलनका बारेमा भने धारणा सार्वजनिक गरेका हुन्। आफू सरकारमा रहँदा भ्रष्टाचार विरुद्ध ठुलै अभियान सुरु गरेको तर अहिले सरकार गठन भएपछि खोलिएका सबै फाइल बन्द भएको आरोप समेत लामिछानेले लगाएका छन्। माइतीघर मण्डलामा प्रदर्शन गर्न रोक लगाएका बेला आफूले खोलेको समेत उनको भनाइ छ। सभापति लामिछानेले अहिले जे भइरहेको छ त्यसको जिम्मेवारी त 2/3 सरकारले नै लिनुपर्ने तर्क अगाडि सारेका छन्। सभापति लामिछानेले वर्तमान सरकारले आफ्ना मान्छेको मुद्दा छानबिनमा जोगाएको र विपक्षीलाई छानी छानी मुद्दा लगाएको आरोप समेत लगाएका छन्।
छ भने अब कानुन व्यवसायीले बोल्नुहुन्छ होला। मेरो बोल्ने समय एकदम नजिक आउँदैछ, म एकदम तयारीमा बसिरहेको छु, त्यस कारणले एकदम प्रतीक्षा गर्नु होला। तपाईँलाई थाहा छ त म बोल्ने नै मान्छे हो। अहिले म त्यही अवस्थामा छु, अलिकति प्रतीक्षा गर्ने लाइनमा छु, धेरै छैन, लामो समय छैन, एकदम छोटो प्रतीक्षापछि म विशेष सम्बोधनसहित साथीहरूको जिज्ञासाको जवाफ दिन आउँदैछु है। हस्, सबै कुरा बताउँला त्यतिखेर है। हस्।
दर्शकबिन, यसरी राज संस्थाका पक्षमा सुरु भएको प्रदर्शन अनि गणतन्त्रवादी दलहरूमा देखिएको एक खालको छटपटीले केही न केही संकेत भने गरिसकेको छ। माओवादी सहितका गणतन्त्रवादी दलहरू प्रोएक्टिभ बनिसकेका छन्। तुलनात्मक रूपमा सरकारमा रहेका दल नेपाली काङ्ग्रेसले धेरै महत्त्व भने दिएको देखिँदैन। यता राजावादीहरूमा भने अस्वाभाविक हौसला देखिएको छ। यो हौसला कति दिन टिक्ला त्यो हेर्न भने बाँकी नै छ। तर जुन जनमासको उपस्थित आइतबार काठमाडौँमा देखियो त्यसले भने गणतन्त्रवादी राजनीतिक दलहरूलाई तनाव भने उत्पन्न गराइदिएको छ र यसले गणतन्त्रका पक्षधर राजनीतिक दलहरूलाई फेरि एक ठाउँमा आउने वातावरण समेत बनाइदिएको छ। सरकार विरुद्ध आन्दोलनको कार्यक्रम गर्दै हिँडेको माओवादी केन्द्रसँग सरकार चलाइरहेका राजनीतिक दलहरूको संवाद गर्ने वातावरण समेत निर्माण भएको छ। हवस् त आजलाई the insider यति नै। म सुदर्शन आचार्यलाई पनि बिदा दिनुहोस्। ग्लोबल टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।